राम्रो कामतिर लाग्नुपर्छ भने म नराम्रो थिएन, म छुँदा नि छुइनँ, नराम्रो काममा मैले गरेको पनि छुइनँ। तपाईँहरू आफै भन्नु न, हदभन्दा बेसी भएपछि कसलाई रिस उठ्दैन भने, कसलाई रिस उठ्दैन? त्यही भए हो क्या, अरू केही होइन। मैले चाहेर होइन नराम्रो गराउँछु नराम्रो हुन्छु भनेर गरे होइन। म सधैँ राम्रै काम गरेर हिँड्ने मान्छे हो क्या, सधैँ सधैँ राम्रो। पहिला पनि अब तपाईँको यो मेन पावरको कुरा आयो होइन, म कहिले फेस हुन चाहिनँ के। त्यहाँनिर त्यो फेस भयो होइन, साथी फेस गर्थ्यो होइन, मलाई चाहिँ कहिले पनि त्यो फेस हुन मन भएन के। म गइँदा एउटा दुइटा मेन पावरको केसमा चाहिँ युट्युबमा भिडियो आएको छ होइन, नत्र भने प्रायः जसो म कहिले पनि फेस, मलाई यो क्यामेरामा आउने मनै थिएन के, मनै भएन के। म जति नै राम्रो काम गरौँ होइन, राम्रो पक्षको लागि बोलौँ, तर यो क्यामेरामा होइन, म रियल ठाउँमा मात्र बोल्थेँ कि। देख्नु भएको छ हजुरहरूले कति प्रायः दुई तिनवटा भिडियो त होइन आएको छु युट्युबमा, सँगसँगै त्यो सँगसँगै आएको छु। तर मलाई यो खासै आउने चाहिँ मन कहिले पनि थिएन, छँदा नि छैन होइन। तर अहिलेको सिचुएसनको हिसाब किताबले चाहिँ भन्नुपर्दा होइन, अलिअलि काम गरेको कुराहरू देखाउन नै पर्ने रहेछ कि यो मान्छे चाहिँ यस्तो है, गलत थिएन, गलत होइन यो मान्छे भनेर पनि चिनाउनु पर्ने रहेछ क्या। अहिले चाहिँ मैले यसो सोच्दाखेरि होइन नि त, म यो यताउति कहिले पनि पोस्ट गर्दैन थिएँ नि त। कसैले हाल्यो मेरो भिडियो फोटो भएको भिडियो हाल्यो भने पनि ए लौ न नहालिदिए न त्यति भन्थेँ क्या म। अब तपाईँको त्यहाँ सल्लाहघारीमा सहयोग गरेको 4-5 जना केटा भाइहरू, युवा केटाहरूलाई होइन, उहाँहरूले चाहिँ घर जग्गा सबै धितो राखेर आउनु भएको थियो कि विदेश जाने भनेर टिका सुक्का लगाएर आउनु भएको थियो। यहाँ आएपछि के भयो, मेन पावरले पैसा खाइदिएको छ। अब कति टाढा टाढादेखिबाट आएको, 4 दिन 5 दिन 7 दिन लगाएर आएको भाइहरूले होइन, होटेलमा बसेर खाना होइन, होटेल भाडा कति दिन बस्ने, उनीहरूले कहाँबाट कहाँबाट कन्ट्याक्ट भएर होइन, हामी हाम्रो टिम, हाम्रो यहाँ के अरे आरुबारीको दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ कन्ट्याक्ट भएछ। अनि ल बहिनी आउन भनेर भन्नु, अनि जाँदाखेरि बुझ्दाखेरि त्यस्तो रहेछ। अनि राम्रो कुरा गर्दा गर्दा पनि नराम्रो कुरा गर्ने, पैसा खाने उल्टै होइन। अब एकजनालाई मात्र होइन, 3-4 जनालाई होइन, लगभग 6 जना जस्तो थियो होला उहाँहरू होइन, त्यसरी डुबाइदिएको छ। अनि त्यो मान्छे बोल्ने उस्तै, अनि आफै ठुलो बन्ने। अनि त्यही भएर मैले त्यतिखेर अब भिडियो बनिरहेको रहेछ, थाहा थिएन है, दुई चारवटा गरेर हिर्काइदिएको। अनि त्यो भिडियो भाइरल भएको थियो। अब त्यो हानेको र पिटाइ खाएको, कुटेको र पिटाइ खाएको चाहिँ देखियो होइन, त्यो वास्तविक कुरा के थियो भन्ने कुरा कसैले बुझ्नु भएन कि। फेसबुकमा नि मैले एकजना दाजुले मलाई लिङ्क नै पठाउनु भएको छ, यो तपाईँ होइन, तपाईँ मान्छे कुटेको होइन भनेर। त्यहाँनिर किन कुट्यो यथार्थ चाहिँ बुझ्नु भएको छैन उहाँले। तर म 1.5-2 घन्टा लगाएर टाइपिङ गरेँ, रिप्लाई गर्दै बसेँ, रिप्लाई गर्दै बसेँ कि यस्तो हो दाइ, यस्तो हो सर होइन। त्यतिखेर त्यो भाइहरूलाई त्यो पैसा रिटर्न गराउन नसकेको भए कुन मुख लिएर चाहिँ गाउँमा त्यो बुढा बुढी आमाबाट जान्थ्यो होला ल भन्नुहोस् त। उस्तै त्यस्तै यस्तै त्यस्तै मान्छे हो भने सुसाइड गर्नुपर्ने अवस्था हुँदैन। घर जग्गा धितो राखेर विदेश जान्छु भनेर लिएर आएको पैसा चाहिँ एजेन्टले खाइदिएपछि उसले गरोस् के? अनि म त्यो नराम्रो काममा गएन नि त, म राम्रै काममा गएको नि त होइन। होला ल, हातै छोडिहाल्नु पर्ने चाहिँ आवश्यक थिएन होला भन्नुहुन्छ होइन कति प्रायहरूले, साथीहरूले होइन। होला ल, देख्दाखेरि हातै छोडिहाल्नु पर्ने काम थिएन होला भनेर भन्नु थिएन होला ल, तर उसले बोलेको कुरा यस्तो तुच्छ थियो, यस्तो थियो होइन। हामीले चाहिँ 2-4 दिन 2-4 महिनैपछि भए पनि दिने कुरा गर्न, दिने कुरा गर्नुहोस् भन्दा भन्दै पनि धेरै धेरै ठुल्ठुलो अरू अरू कुरा गरे भएर चाहिँ त्यसरी हात हाल्नु पर्यो क्या हामी, नत्र भने होइन मैले चाहिँ कसैलाई पनि त्यसरी गएर हाले चाहिँ हाल्दैन है हात चाहिँ।
जिन्दगी लकी गर्ल मेरो नि खाएको छ, के गर्ने अब त्यस्तै हो, प्रमाण हुनुपर्छ होइन। अब खाएको मान्छेले के भन्छ कसो भन्छ सरसल्लाहमा जाने अनि कसरी हुन्छ दिन लगाउने कि। अब चेक सेक छ भने त अहिले त बाउन्स साउन्स पनि गर्न मिल्छ मजाले है। कति अहिले त राम्रो छ कानुन, अहिले राम्रो भएको जस्तो लाग्छ अहिले त एक हिसाबले चाहिँ। त्यही हो। विनिता लामा जोइन हुनु है तपाईँ मसँग, इनबक्समा आउनु ल। एउटा टिम बनाउनु पर्यो कि, एउटा टिम बनाउनु पर्यो अनि राम्रो राम्रो काम गर्नु पर्यो है। मतलब अब दिन दुखीहरूलाई सहयोग गर्ने होइन, यताउति। कमेन्टमा पनि अहिले कतिजनाहरू चाहिँ भड्काउने कुराहरू होइन, अब हुन्छ नि झगडा पार्ने जस्तो कुराहरू लिएर आइरहनु भएको छ। बिन्ती छ त्यस्तो चाहिँ नगर्नु होला। झगडा गरेर खासै त्यस्तो केही हुने पनि होइन है। आइया मामी खुट्टा दुख्यो हुने पनि होइन र हुनेवाला पनि छैन कि, बेइज्जत मात्र हो, नहुने नहुने कुरा मात्र निकाल्ने हो धेरै। हेलो हेलो, तिमी सही छौ शर्मिला? हजुर सानो काजुसँग झगडा त गर्नु। देवी खड्का हजुर अँ त्यही हो, त्यस्तै त्यस्तै भयो के, गोला चलाए गन्ध भने जस्तै भयो। हजुरको सम्पर्क नम्बर इनबक्समा पाऊँ है सिस्टर, पीडितको सधैँ बोल्नु हुन्छ। हुन्छ, इनबक्स गर्नु न ल मलाई। तेजेन्द्र परियार बिहे गर्दैछ अब छिट्टै, भोज खान जानुपर्छ ल हामी। श्री कृष्ण कहाँनिर खै विजय तामाङ विजय सर खै थाहा छैन। देखि है धादिङदेखि है हाल काठमाडौँ कलङ्की। हुन्छ हुन्छ हस्, मैले फलो ब्याक गरेको छु है हजुरलाई। बल्ल सुक्यो। भाइलाई भेट्न मन छ देवी खड्का। हुन्छ भेटौँ न, भेटौँ। मरिलानु के छ र है, जलेर जाने शरीर होइन त, सास उडेर जान्छ, शरीरलाई जलाएर लान्छ, के गर्ने हो र? भेट्दैमा हाँस्दैमा बोल्दैमा होइन केही बिग्रिँदैन। नमस्ते दिदी, नमस्ते माया मोक्तान दिदी, विशाल थापा। राम्रो काम गर्नु आउँछ भने गरम भएको छोरा राम्रो संस्कार दिनुहोस्। सीता सुवेदी हस् हुन्छ दिदी, पागलनीसँग झगडा नगर भन्नुभएको छ। हुन्छ हस् दिदी हस्। दुनियाँको पछाडि लागेर हुन्छ रमा सिस्टर।
दिन मन मिलेर बिहे गर्ने भए हो र श्रीकृष्ण हो र भने यो न्युज त अनि मैले त सुन्नै पाएको थिएन त है। तपाईँ हुन्छ हस्, कल गर्नु पर्यो। न्युजमा भन्नु पर्दैन त अनि कृष्ण, न्युजमा किन नदेखाउने अनि? बिचरा हाम्रो तेजेन्द्र दाइले नि कतिवटा मात्र बिहे गरोस्, कतिवटालाई मात्र समय दियोस् भने गाह्रो छ हौ तेजेन्द्र दाइलाई पनि। किरण काफले के छ सोल्टिनी? ठिकै छ। अमृत मगर दिदी क्याप्सन त खतरा छ त, त्यही त। हेलो दिदी, है कतिलाई त त्यही त हो नि, मान्छेहरू परिकार परिकारको छ, कतिजनालाई बुढी भन्ने, कतिजनालाई बुढा भन्ने। भगवान् आफ्नो भएको एउटा बुढालाई पनि बुढा भन्न लाज लाग्छ, नानीको बाबा भन्छ। साँच्ची हो भने लाज लाग्छ हौ मलाई चाहिँ, किन होला। हाई रे, हेलो हेलो, त्यो नानीको बाबा भन्छ खालि म त। कस्तो नराम्रो सुकेछ भने नङ पालिस लितिर पितिर लितिर पितिर भएछ। हाई, हाम्रो युट्युबको भाइहरू कहाँ गए गए कि छन् हेर्नु पर्यो।
मलाई। धेरै बोल्यो भने पनि स्याहार बोले क्या भन्छन् होइन, नबोलेन भने पनि फेरि तर यतिको ठिकै छ है, यतिको ठिक
छ मलाई चाहिँ। रहेछन् रहेछन्। लाउन होस् शिष्य दुईजना रिसाएको छ भेट्नु हो र मिस्टर एसबी ठोक्दिन्न गएर। यताका कुरा उता, उताका कुरा यता गर्नेहरूको कुरा सुनेर केही फाइदा छैन सिस्टर। ओ सुषमा सिस्टर हो, खै यो खै के भयो होला है, के हुँदो हो? यता आयो ए फलानु यस्ती रे यस्तो रे भन्ने होइन, उता गयो ए त्यो त यस्ती रे उस्ती रे भन्ने, अनि मुखमा छिटा भन्ने जस्तो कुरा लाई केही नभन्नु। किरण काफ्ले हजुर केही भन्दैन। बेसिक उद्धार गर्दा कसो होला सिस्टर? एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ है यो कुरामा चाहिँ। वैदेशिक उद्धार संस्था दर्ता गर्दा कसो होला सिस्टर? एकदम धेरै राम्रो हुन्छ। शम्भु शम्भु आफूलाई पर्दा पर्ने एक्लै हो, एक्लै हुँदैन नि त्यो कुरा। त्यही भएर त 10 दुनियाँको कुरा सुनेर लडाइँ झगडाइमा चाहिँ जाँदिनँ होइन। म आफूलाई पर्यो भने पनि अरू कोही आउँदैन, आफैले गर्नुपर्ने हो, आफैले बोल्नुपर्ने हो, कसैले केही गर्दैन।
जल्ने मात्रै हो।